हेर्नुहोस् त हाम्रो साथी बिरामी परेर बिहान आएदेखि
In the still of the night, gazing up at the sky, when the stars
गरिसकेपछि अब उक्लिनु पऱ्यो त्यसपछि अनि
यिनीहरूले यस्तो उक्लिँदाखेरि फिल हुन्छ नि सबैतिर।
in our eyes, thought there was nothing to find. I stopped searching for a reason, just let the world embrace us.
केटाहरू
In the silence, we are one.
केटाहरू रेस्ट गर्दै खानपिन भइरह।
Inside you, release from heartache, you'll be fine.
धेरै पनि छैन। हेर्नुहोस् त हाम्रो साथी बिरामी परेर बिहान आएदेखि लडेको लडाइ हुन्छ। अर्को साथी यसरी
साथीको सहायक
साथीको खुट्टा चाहिँ मालिस गर्नलाई आफै माथि चढ्नु भएको। आजको हाम्रो यात्रा भनेको धेरै लामो हुनेवाला छैन, लगभग 4 घन्टाको यात्रा।
छोटो यात्रालाई लामो यात्रा बनाउने हो।
4 घन्टा हो भने त 4 घन्टा नि यस्तो थोरै भन्न मिल्दैन, ठिकै ठिकै हो। तर 4 घन्टामा हामी बिचमा लौरी बिना भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ चाहिँ आज हाम्रो रेस्ट, त्यहाँ हामी बस्ने प्लान भइरह आजलाई चाहिँ। ए टक्क बाहिर कति बज्यो यार? 7 बजेछ। केटा यसरी बसिरह। के हो हिँड्न लाग्यो? के छ बिहान 10? चिया हो के हो?
तातो पानी हो यार।
ए फोन लाग्यो यहाँ?
यहाँ चिया भित्र नआउनु।
मेरो त्यहाँ पनि रहेछ एउटा ट्रान्सफर्मर। ठाउँ चाहिँ खोजेर उसमा बनाएको थियो। देवघाट गाउँपालिकाले के हालेर रहेछ त्यहाँ?
है।
शेर्पा होटेलमा बस्यो। केटाहरू तर्खर गरिसक्यो हिँड्न, यी पुरै रेडी भएर हामी यत्तिकै घर आउन धेरै हिँड्नु पर्दैन भनेर बिस्तारै जाने भनेर आज उ गरे हो के अरे। यस्तो छ अवस्था। के हो?
यो कहाँ कुना पुग्यो तिमी कुनामा यो सुरुमा म कुनामै थिएँ, पिसा भन्न आउँथेँ नि।
चाय बिस्कुट, कसरी पुगेँ म? चाय बिस्कुट केटाहरू,
बिहान त मलाई 4 बजी उठाएको तिमी।
त्यसपछि यता आएको कि।
चाय बिस्कुट हाने हो।
तिमी गएको निस्केको आएको म थाहा पाएको थिएँ।
अब हिँड्दै अब माथितिर
बिहानै बिहानै को उठाइदियो आज?
उठ्यो अनि त्यसपछि म उठेको थिएँ।
यो उठ्यो टाढो हो पहिला
ए म त सुरुमा 1:30मा बिउजेँ,
टाढो उठ्यो चार्ज गर्नु
चार्ज गर्नु
चार्ज गरेर म सुलायो गरेन त्यसको 1:30मा, अनि 2:30मा बिउजेँ, 2:30मा चार्ज गरेँ, अनि फेरि 4 बजी पिसो भएमा उठेको।
लास्ट निन्द्रै लगाएर हिँड्छ तिमीलाई।
निन्द्रा त लाउँछ, म बिउजेर हुन्छु बिचमा।
छ्याच्च छोड्ने त आँखा खुलिहाल्छ मेरो नि। चार्ज गर्ने पनि खुलेको आँखा।
म भन्दै म बिउजेर हुन्छु।
रमाइलो खाले
ढुक्क क्या अलार्म चाहिन्न दाइलाई।
अनि 4 बजी उठ्दाखेरि बिउजेको थिएँ।
सबैजना हामी बसिरहेको छौँ।
अनि घर आउँदाखेरि बिउजेको थिएँ। टोइलेट निस्केँ, आउँदाखेरि बिउजेको थिएँ।
हामी त हिँड्न थाल्यो यहाँबाट बल्ल शेर्पा होटलबाट चन्दनबारीबाट छिट्टो सब रेडी भएर अब
ओ हिँड्न जाम के गरेको?
थाल्यो। अब 4 घन्टा अब तलबाट अर्को टोली आइरह।
Can't escape from this feeling inside you. Release from heartache, you'll be fine. When the cracks start to let you run light through, I'll be there to help you shine.
हामी हिँड्दैछौँ यहाँ
अगाडि छ नि,
नगर लालीगुराँस सेतो खाले चाहिँ बाटोमा
अघि अगाडि छ। अघि नै जमाना दौडेको त्यो।
हिँड्दैछौँ हामी। माथि माथि चाहिँ अलि लालीगुराँस रहेछ बल्ल उतातिर। यहाँ।
त होला।
हामी चाहिँ अब हिँडेको 1 घन्टा जति भयो बल्ल चाहिँ चन्दनबारीबाट। हाम्रो डेस्टिनेसन चाहिँ ऊ त्यहाँ छ आज, ऊ त्यो डाँडोमा गाउँ जस्तो छ नि, हो त्यहाँ चाहिँ आज हाम्रो डेस्टिनेसन होइन।
बिस्तारै बिस्तारै हिँडिरहेको छ।
तर टाढादेखि नै हामी त्यहाँ 3 देखि 4 घन्टामा त पुगिन्छ भन्थे, पुगिन्छ।
होइन गाह्रो हुन्छ, तल झरेर हामी अनि माथि चढ्न गाह्रो भइहाल्छ नि।
होइन होइन, त्यही त, त्यही हो त, 3-4 घन्टा भनेको त नि, 4 घन्टा चाहिँ लाग्छ कि।
खाना खाने भाइ हो।
कति टाइम लाग्छ दाइ यहाँबाट हामी लौरीबिना पुग्न? 3-4 घन्टा पुगिन्छ अब हो। 3 घन्टा त हामीले लिएर हिँडिरहेको अरे। केटाहरूले यसमा पठाएर हिँड्छ नि त। हामी जाँदै गर्दा चाहिँ अब ओह्रालो आयो सानो, यहाँ उक्लिनु पर्ने हामी धेरै माथि छ होइन। अब फेरि अर्को दुईवटा डाँडो उक्लिन्छ, अब ओह्रालो गइरहेछौँ हामी, अब फेरि त्यहाँबाट उक्लिन गाह्रो हुन्छ।
माथि चाहिँ अर्को दुईवटा डाँडा रहेछ अझै,
यस्तो चाहिँ हामी दुईजना यहाँ छौँ, केटाहरू पछाडि छन्।
बत्ती आएर।
ओह्रालोमा त सहिलो हुन्छ बरु, अब उक्लिनलाई एनिमलले
अब यहाँ तल गरिसकेपछि अब उक्लिनु पर्छ त्यसपछि। अनि
उक्लिँदाखेरि फिल हुन्छ नि सबैतिर। कस्तो देख्छ केटाहरू अगाडि पुगिसक्यो। यस्तो ठाउँमा हिँड्न चाहिँ रमाइलो हुन्छ तर टक्क जङ्गल पनि हल्का शीतल पनि हुन्छ। ज्याकेट खोलिदिएँ मैले भर्खरै, गर्मी हुन थाल्यो, पसिना आउनु थाल्यो, अब भित्र यिनीहरूले सोच्छ। चिसोमा हिँड्दाखेरि त नाकमा चिसो नि है,
अघि
डाँडाको त ठिक्क माथि माथि हिँड्दाखेरि यस्तो जङ्गलको बिचबिचमा
प्लिजेन्ट छ कि यहाँ
माहौल छ। ल अब हाम्रो नेक्स्ट स्टपमा आउँछ फेरि। हामी जङ्गलको बिचमा यस्तो होइन, केटाहरू पहाडी छन् माथि जङ्गलमा। यस्तो अझै 2 घन्टा हिँड्नुपर्छ। कति बज्यो यार, हामी हिँडेको लगभग 1 घन्टा 40 मिनट वरिपरि भयो अहिले चाहिँ होइन। अब जो अझै 2.5 घन्टा, 2.5 घन्टा लाग्छ अझै मिनिमम पनि। 2.5 घन्टामा चाहिँ लौरीबिना पुग्ने प्लान हो। अब बिस्तारै बिस्तारै जाँदै हो होइन। केटाहरू पछाडि आउँदैछन्, एउटा टोली चाहिँ अगाडि छ हामीभन्दा, अरू सबै पछि छन्। त्यही हो अहिलेलाई। केटाहरू त्यहाँ
दामी रहेछ है।
पुऱ्याउँछ क्या अहिले वहीँ, त्यस्तो लाग्यो मलाई त।
तल झरेर अरे
यस्तो बिचमा खाली ठाउँमा आइपुग्यौँ।
रास्ता भटक गए
प्लेन नि देख्दैन यता त के यतातिर एयरपोर्ट छैन।
प्लेन डाँडा डाँडा कहाँ प्लेन हुन्छ त। हामी चाहिँ यहाँ छोलाङपाटी भन्नेमा आइपुग्यौँ क्या अहिले।
छिटो गयो।
अब कहाँ हो छोलाङपाटी होइन?
लौरी बिना चाहिँ
चल त्यही हो, छोलाङपाटी आइपुग्यो। लौरीबिना चाहिँ 1.5 घन्टा लेख्यो होइन। चन्दनबारीबाट हामी 1 घन्टामा आइयो होइन। 1 घन्टा त होइन, हामीलाई त लाग्यो होला 1.5 घन्टै
यहाँ झन्डा रहेछ कि है, नेपाल झन्डा।
होइन। अब यो बाटोबाटै माथि यसरी जाने हो। केटाहरू यहाँ रेस्ट गरिरह। यहाँबाट कति टाइम लाग्छ दिदी?
अब 2 घन्टा।
यहाँ देखिन्छ? देखिन्न होला है।
देखिन्छ घर ऊ माथि।
ऊ त टावरवाला हो।
अँ हो, त्यो देख्ने गाडी थियो नि।
उ त्यो टावर देखायो नि त्यो हो र लौरी बिना, त्यही टावर हो।
अँ हो त्यो। अँ
ए उ त्यो टावर छ नि ऊ।
चिया पिउनुहुन्छ है भाइहरू?
चिया सिया खै पिउनु,
यस्तो चिया सिया खाएर जाउँ न त अब एक एक कप। अब पुग्नुले 2 घन्टा।
गर्मीमा चिया खानु, गर्मीमा चिया
गर्मीमा चिया खाना खासै ठिक छैन। अब 1.5 घन्टा त पुगिन्छ त अहिले हामी।
1.5 घन्टा त भयो नि हामी हिँडेको।
ऊ त्यो माथि टावर रे क्या, त्यो टावर छ नि त्यही हो रे।
बस्ने अब के गर्ने हो र?
रेस्ट गर्ने ऊ यहाँनिर, यहाँ टावर छ एउटा। मौसम दामी भइरहेको, घाम लाग्यो अहिले चाहिँ, टक्क केटाहरू रेस्ट गरिरहेको।
अझ गोसाइकुण्डै गएर अनि भोलि डाइरेक्ट तलै फर्किने।
त्यसरी हिँड्न गाह्रो हुन्छ कि मलाई। चौचौ ब्रेक छ हाम्रो भइरहेको अहिले, 1 घन्टा 1.5 घन्टा त हिँड्ने होला तलबाट।
चारवटा छ क्या।
केटाहरू यसरी चट्ट लाएर बसिरहन्
चाउचाउ खाऊँ है गाइस, ज्यान बनाम।
चाउचाउ खानुपर्छ ठाउँमा।
सन्तोष के जाओस् न तपाईँको लागि, मेरो लागि के शब्द जाओस् न त।
ए भइसक्यो यार,
कुहिरो रेस्टुरेन्ट।
तिम्रो करियरलाई मैले यस्तो गरिदिनु हुन्न। सुरु हुनुभन्दा पहिले खतम गराइदिएँ होइन।
अनि त आइसक्यो यार पुरा यार।
अर्को रेस्ट पोइन्ट आइपुग्यो। यस्तो छ यताको,
यो मजाले हिँड्ने आज नि। तर हिजो चढेको भएर नदेखेको है, हिँड्नु नदेखेको हिजो।
धेरै नभए छैन।
आज डाँडा लाग्यो नि त, देखियो नि त, त्यही भएर।
जाउँला। उफ तपाईँलाई यार अब आइपुग्नु लाग्यो यो उयो ट्याक्कै त्यसको छेउमा लौरी विनायक। अब यतापट्टि चाहिँ हिँड्ने रुट छ क्या, चाहिँ सर्टकटबाट हिँड्नु थालेको। यहाँ फोटो दाइहरू हुन्छ। अब लाग्छ होला 10 मिनट म्याक्सिमम्, 10 मिनट नलाग्दा तर यहीँ आइसक्यो लगभग। कति बज्यो अहिले? 11:30 40 भएछ, 11:40 भएछ। 11:40 भनेपछि हामी 8 बजेर 10 मिनट जाँदाखेरि हिँडेको। बिचमा रोक्दै रोक्दै आधा घन्टाभन्दा बढी त हामीले रोकियौँ होला बिचमा। 9, 10, 11, 3 घन्टा, 3.5 घन्टा, 3.5 घन्टा जस्तोमा आइपुग्यो होला माथि चन्दनबारीबाट। यस्तो है तलको भ्यू। केटाहरू अगाडि आइपुग्यो हामी चाहिँ लौरी विनायक।
बिना बिना मात्रै हो, लौरे बिना मात्रै।
सरहरू बोलाएर बस्यो केटाहरू अहिले झोला यतातिर।
हामी आएको लगभग 1 घन्टा दियो आएको।
कति घन्टा लाग्यो यार?
त्यहाँ त्यो अप्पर घोप्ट्यो भने
हामी कति बजी हिँडेको?
लाग्यो नि 8,
8, 4 घन्टा बसी बसी 1 घन्टा 1-2 घन्टा बसी 3 घन्टामा पुग्यो होला।
4 घन्टा त लाग्यो नि, 3 3.5 घन्टामा त आइपुग्यो।
1 घन्टा 1-1.5 घन्टा त बसियो नि।
कतिखेर आउनु तपाईँहरू?
10 बजे, 10 बजे, 10 बजे होला।
हामी 1 घन्टा 11 बजीसम्म त हामी नै आइपुगिन्थ्यो होला। मजाले बसियो नि तल, फोटो भिडियो खिच्दै खाजा खाँदै बस्दै मजाले बसियो।
कहाँ रहेछ?
ल भ्लगिङ हान्ने अब आजलाई
हामी चाहिँ होइन इन्ड होइन रुम चुज गरेर यसो 3टा सिरानी छ तर 5जना अट्ने भनेर 5जना यसरी छिरिए।
बसियो, एडजस्ट हान्ने बसियो।
अब आज तर रेस्ट हान्नुपर्छ,
अब त के होइन, यताउता सर्न पाइन्छ सुत्दाखेरि, त्यही हो।
अहिले खुट्टा धोइहालौँ, के अरे चप्पल ल्याउनु न मलाई एकछिन।
टाइट टाइट हुन्छ जस्तो सुत्दाखेरि त।
किन
मेरो चप्पल किन चिसो हुन्छ नि, त्यो चिसो।
ए केटाहरू रेस्ट गर्दै खानपिन भइरह, भान्जीहरू यसरी चट्ट लाएर यसरी मोबाइलमा घुरेको।
गाइजहरू हामी खाना कुर्दै हो,
हामी के गर्दै हो? हामी भात, हामी भात
हामी खाना कुर्दै हो चलाएर।
अरू अर्को भान्जी त
हेमै पेलेर हुन्छ
गफको लेभल फेरि मिठो छ साथीको।
गफको सीमा हुन्न उसको चाहिँ।
त्यही हो, अब यहाँ चट्ट भात खाइन्छ।
हजुर कसम म जान्छु अब।
कन्टेन्ट त तिमीलाई मैले देखाइसकेको।
अघि तिमी कन्टेन्ट मेन कन्टेन्टै तिमी हो त भन्नु।
अब भात खानुपर्छ हामी चाहिँ ल्याममा लाएर खाजा खाइरहन्, उता अर्को टोलीले खाइरह उहाँ पछाडि।
यहाँ कन्टेन्ट
चट्ट लगाएर हामी चाहिँ यसरी भात खाएर ढलिरहेछौँ होइन।
मस्त यसो ढल्दै गयो अलिकता।
यहाँ टोलीहरू
चापी ल्याउ त,
यहीँ छन् टक्क यहाँ ताप्ने ठाउँमा।
चाबी
चापी ल्याउ न।
ल
लास्ट